काठमाडौँ अनि कान्तिपुर मल। हाम्रो चेलीबेटीहरू चाहिँ सजिएकै छन्, कोही कतै हिँडेका छन्, कोही कतै हिँडेका छन्। जे तिजको व्यवस्था चाहिँ खत्रै भइरहेको रहेछ। काठमाडौँ गाइज, आज चाहिँ हामी यो पसलमा आएर टक्क घडी किनियो।
घडी किनियो।
घडी पनि यहाँ छ है, हाम्रो दाइ यहाँ हुनुहुन्छ।
यस्तो खालको घडी है, दामी है।
ल यहाँ आउनु होला, बस पार्कको ठ्याक्कै मेन
आउनु होला भन्नु।
मुखमै छ।
अगाडि मुखमै छ, घन्टाघरको ठ्याक्कै फर्स्टै यो पसल, यो लोकेसन यहाँ हेर्न सक्नुहुन्छ। के अरे काठमाडौँदेखि आफ्नो घरतिरको यात्रा प्रारम्भ गर्दैछौँ। सुर्खेतको गाडी काँक्रे बिहारी ब्याक साइडदेखि यस्तो देखिन्छ र हामी बस पार्क छौँ। सामान पनि सब टिक्कीमा राखेर अब जाँदैछौँ नयाँ बस पार्कको हामी। हाम्रो सुर्खेतको गाडी, यो गाडीमा चाहिँ जाने भयो। काठमाडौँ बसेर पनि काम छैन, अब छिटो छिटो अब हामी तिज सकियो। तिजमा हामी चाहिँ यहाँ पशुपति यताउता घुम्ने भन्ने कुरो थियो, तर चाहिँ मान्छे अलाउडै हुँदो रहेछ, केटीहरू मात्रै अलाउड हुँदो रहेछ। हामी घर जाने अब। नयाँ बस पार्क लाग्दैन अहिले, लाग्दैन तल लाएर हाम्रो त्यो उताको हो क्या काठमाडौँ। आऊ अँध्यारो आएको छ अहिले। सुर्खेतै हो के, सुर्खेतदेखि काठमाडौँ हामी यो गाडीमा आएको है गाई चाहिँ, फर्स्ट गाडी विदेशबाट आउँदाखेरि। त गाइज लाग्यो अब सुर्खेततिर है। अपडेट गराइदिएँ साथीहरूलाई मैले, मेरो मायालु। गाइज लाग्यो अब सुर्खेततिर। सुर्खेतको गाडीमा बसियो होइन, मान्छे भरिँदैछन् बिस्तारै। भित्रको दृश्य बाहिरको हेर्नुभयो। हाम्रो सिट बी साइडको 3 र 4 सिट नम्बर। गीत सुनौ अब। ल गाइने दाइ, एउटा गीत राम्रो गाइदिनु पर्यो। काठमाडौँबाट हिँड्यो है फाइनली। यो त बागलुङ कति राम्रो भएर छ आज त, कस्तो फोहोर हुन्छ यहाँ। तर यहाँको झुङ्गी झोपडी फेरि पनि हटाएन के अरे।